धन्यवाद सबैलाई यहाँ आइदिनु भएको छ। खासै मैले बोल्नुपर्ने त्यस्तो मलाई केही लाग्दैन। अब फिल्मको विषयमा उहाँले भनिसक्नुभएको छ, शिशिर दाइले। उहाँसँग म पहिलोपटक काम गर्ने मौका मैले पाएको छु। यो टिम नै मेरो लागि नयाँ छ। अब केही एक्टरहरूसँग त मैले काम गरिसकेको छु, तर आकाश, पूजा, शोभित मैले यिनीहरूसँग काम गरेको थिएन। मेरो लागि रमाइलो एउटा अनुभव हुन्छ होला। Thank you, thank you so much.
Welcome, thank you यहाँ आइदिनु भएकोमा। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो। एक्चुली सबै काम जब आउँछ, काम गर्न पाउन नै I feel very fortunate. अनि यो टिम पनि एकदमै राम्रो टिम पाएको छु। अनि सबैजना पूजा, आकाश, सुमित, सौगात अनि राजाराम मामासँग म पहिला पनि काम गरिसकेको छु। सो म I'm looking forward to this project. अनि यो फिल्मको टाइटलबाटै I think तपाईँहरूले पनि you can make it out कि एउटा राम्रो मेसेज भएको स्टोरी छ। त्यो देखेर पनि मलाई मन परेको हो यो शिशिर दाईको जुन स्टोरी। एन्ड त्यही हो, it's against discrimination and मलाई खुसी लाग्छ कि म यो फिल्मको पार्ट हुन सकेकोमा। Thank you so much for all your support. अनि त्यही हो, I'm looking forward to this project. Thank you very much.
हाम्रो मुभीको लागि यति माया र साथ देखेँ, खुसी लाग्यो। भन्नुपर्दा शिशिर दाईले एकदमै मलाई, म युकेमा थिएँ, दाईले स्टोरी अलिकति मात्रै भन्नुभएको तर माइन्डमा चाहिँ सेटअप भइसकेको थियो, तर यहाँ आइसकेपछि सुनाउनु भयो एकदमै। म फर्स्ट टाइम हो कि म स्टोरी सुन्दाखेरि म एकदम हाई गरेर सुत्ने मान्छे, फर्स्ट टाइम आँखा ठुल्ठुलो पारेर र एकदम इन्ट्रेस्टिङ स्टोरी फिल भयो र मलाई एकदमै एक्साइटेड पनि भएँ भनौँ न। र मैले धेरैलाई सेयर पनि गरेँ यस्तो राम्रो छ भनेर। र शिशिर दाईलाई thank you so much भन्न चाहन्छु, यति राम्रो स्टोरीमा मलाई सम्झिनु भयो। र सौगात दाईसँग एकदमै अब कसरी सेयर गर्ने भनेर जस्तो डर लागिरहेको थियो, हुन्छ नि फेस गर्नु पनि मलाई एकजनाले हाम्रो के अरे सुरज आचार्य दाईले बोल न भन्नुभएको थियो, म डरले हात काँपिसकेको थिएँ, किनभने फर्स्ट टाइम हो मैले यसरी लाइभ देखेर अब काम कसरी गर्ने यस्तो अब पर्फेक्ट। अब जहिले पनि मेरो लागि अब सबै एउटै एजको भइरहेको हुन्थ्यो, हामी हाँस्ने मजाक गर्ने, अब कसरी गर्ने भन्ने एकदमै च्यालेन्ज छ योपालि चाहिँ मलाई, र च्यालेन्ज एक्सेप्टेड। र सृष्टि एकदमै खुसी लागेको छ, एउटा हुन्छ नि आफूलाई मनपर्ने मान्छेहरूसँग यसरी काम गर्नु पाउँदा। आकाशसँग त अब गरिरहेको छु, अब फेरि गर्नेछु, एउटा टिम भएर अब फेरि अडियन्सले एकदमै रुचाउनु भएको हो। र सुरक्षालाई देख्न पाउँदा एकदम खुसी लाग्यो, अझै पनिबाट फर्स्ट टाइम हामीले फेरि होइन अब बाहिर अब सँगै गर्दैछौँ र आज एकदम खुसी लाग्यो, किनभने एउटा सँगै गरिसकेको मान्छेसँग फेरि रिपिट देख्न पाउँदा एकदमै गर्व र खुसी लाग्छ र उसले यति राम्रो कामहरू पनि गरिरहेको छ। र त्यही भन्न चाहन्छु, केही छ भने क्वेसन सोध्नुहोस्, त्यसको एन्सर दिन्छु।
सम्पूर्ण पत्रकार साथीहरू र हाम्रो आदरणीय रेस्पेक्टेड पर्सन यहाँ जो आउनुभएको छ र अवश्य पनि नामै पोइ पर्यो काले छ र म चकित थिएँ सुरुमा, त्यतिखेर लन्डनमा सुटिङ भइरहेको थियो, त्यतिखेर शिशिर दाइले मलाई कन्ट्याक्ट गर्नुभयो पोइ पर्यो काले छ एउटा प्रोजेक्ट गर्नुपर्छ भनेर, र म अचम्म माने यो पोइ पर्यो काले छ नाम फेरि म कालो छैन भन्ने ठाउँमा र कसरी म्याच गर्छु मलाई भन्ने, र कहानीमा धेरै ट्विस्ट रहेछ, मलाई थाहा थिएन कुरा। र फर्स्ट टाइम सौगात दाई, सृष्टि जीसँग र पूजासँग मेरो थर्ड टाइम, जोबिजीसँग, राजान दाईसँग त मेरो सेकेन्ड टाइम हो, रामकालीमा काम गरेको थिएँ पहिला। र एकदम एक्साइटेड छु, नयाँ प्रोजेक्ट एकदमै कमेडी प्लस धेरै कुराहरू छ, यो ट्विस्ट, यो मुभीभरि ट्विस्ट छ, धेरै दर्शकहरूले मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अवश्य पनि हजुरहरूको साथ र माया सधैँभरि रहन्छ जस्तो लाग्छ मलाई, त्यही धन्यवाद भन्न चाहन्छु म।
मलाई चाहिँ यदि यहाँ यो टिमको एडीले तर सकुशल ल्याउनु भयो। शिशिरजी नमस्ते। नयाँ टिमसँग काम गर्ने सोचिरहेको छु, नयाँ नयाँ सम्बन्ध गाँस्ने सोचिरहेको छु। सानै ठाउँ भए पनि सशक्त भूमिका छ भनेर चाहिँ उहाँले मलाई वान लाइन स्टोरी सुनाउनु भएको छ टिमले। सो मलाई एकदमै मन परेको हुनाले I would love to be a part of this entire project. अब त्यो बाहेक अब यो सबैजना कता न कता हामी पहिलादेखि नै जोडी आइरहेको मान्छेहरू नै हो। सौगातजीसँग गर्नु गर्नु भन्दा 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 जुरेन, यहाँ जुरिरहेछ। सृष्टिसँग मैले काम गरिसकेँ। She is one of my favourite actor actually. Romeo and मुनामा हामीले सँगै काम गरेका छौँ। पूजाजी चाहिँ मेरो फिल्म करियरको सुरुवातको साथी हुनुहुन्छ, हामी सँगै नै काम गरिसकेका छौँ। सो फेरि मौका जुरेको छ। शिशिरजी thank you so much. आकाशजीसँग पनि काम गर्ने मौका जुऱ्यो। I hope we gonna do good.
र मेरो जोडी उहाँसँग पनि राम्रो केमिस्ट्री हुन्छ भन्ने एक्सपेक्टेसन छ र हाम्रो दिग्गज कलाकारहरू सबैलाई नमन गर्न चाहन्छु। सरसँग काम गर्ने मौका जुरेको छ, आशा छ मेरो प्रेजेन्सले यो ट्विस्टलाई अझै सशक्त बनाउँछ होला, त्यही नै भन्न चाहन्छु। Thank you.
खाइदियो भने यही। सबैभन्दा पहिले आजको यो पोइ पर्यो काले चलचित्रको शुभ मुहूर्तमा यति गरिमामय उपस्थिति जनाउनु भयो, यसको लागि तपाईँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। मेरो भन्नाले म अहिले मेरो एउटा बेग्लै परिचय नाम भएको छ, तथा अन्य कलाकार भनेर मेरो नाम आजकल प्रयोग हुने गरिरहेको छ। किनभने अहिले त जुनसुकै न्युज हेरे पनि सबै कलाकारको नाम छ अनि मेरो नाममा चाहिँ तथा अन्य कलाकार भनेर राखिदिनु भएको छ। सायद म अब 39 सालदेखि खेलेर लामो भएर होला, नाम पनि राजा राम पौडेल सातवटा अक्षर लाग्ने भएर होला, त्यसले अनि अझ सम्मानपूर्वक उहाँलाई चाहिँ यो नाम लिनुभन्दा तथा अन्य कलाकार भने राम्रो होला भनेर। अनि साथीहरूले सोध्छन् तपाईँले खेलेको छ भने होइन भने छो, खै त तपाईँको नाम छैन। अनि घरमा श्रीमती पनि हजुरले त खेलेको छ भने होइन, हो हो, खै त हजुरको नाम छैन, तिमीहरूले नबुझेको। अहिले पत्रकार साथीहरूले मेरो नाम फेरिदिनु भएको छ तथा अन्य कलाकार भनेर। त्यसैले सबैभन्दा पहिले म तथा अन्य कलाकारको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। अब पोइ पर्यो काले, हुन त कालो भन्ने चिज नराम्रो हुँदैन, मलाई त कालो असाध्यै मनपर्छ। मन नपर्ने भए अहिले तपाईँहरूको हातमा भएको क्यामेरा हेर्नु, सबैको सेतो क्यामेरा कसैको पनि छैन, सबैको क्यामेरा कालो छ। कालोले राम्रो निकाल्छ। कहिलेकाहीँ मलाई यो विरोध प्रदर्शन गर्दाखेरि मान्छेहरूले कालो झन्डा देखायो भन्छ, त्यसलाई त अलिक कालो कालो मान्छे उठेर त्यसको विरोध गर्नुपर्ने हो। कालोले देखाउँदै पनि विरोध हुन्छ र? कालो नराम्रो होइन, कालो पनि एउटा हामीलाई नभई नहुने रङ हो। अब यसमा चाहिँ कथा कस्तो छ के छ, अब यो सायद यो केटीले चित्त दुखाएको विषय होला, पोइ पर्यो काले भनेर अहिले गीत पनि बज्यो, पुरानो गीत रहेछ, सायद त्यसलाई रिमिक्स गरिएको होला। ए दिदी पोइ पर्यो काले हुन्थ्यो बहिनी इज्जतै नफाले भनेर। कालो पोइ पर्दैमा इज्जत जाँदैन, कालोले त अझ गर्व गर्नुपर्छ। सौगात चाहिँ तपाईँ गर्व गर्नुहोस् है, किनभने यसको शीर्षकको मेन नायक तपाईँ हुनुहुन्छ, भनेपछि तपाईँमै आधारित भएको शीर्षक छ यो। अब आशा गरौँ अहिले धेरै चलचित्रहरू नचलिरहेको बेलामा शिशिर राणाज्यू एउटा परिपक्व मान्छे, धेरै पुरानो कलाकार, निर्माता, निर्देशक, विज्ञापन पनि उहाँले धेरै बनाउनु भएको छ। तर उहाँले बनाउनु भएको यो दोस्रो चलचित्रमा चाहिँ मैले काम गर्ने शुभ अवसर पाएँ। यसको लागि शिशिरजी तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी निर्माता पक्षहरू तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई स्थान दिनुभयो, सम्झिनुभयो, माया गर्नुभयो, सबैलाई धन्यवाद। र अब आगामी दिनमा यो चलचित्र दीपावलीको दिन प्रदर्शन हुँदैछ, तपाईँहरूको साथ, शुभेच्छा, सहयोग सबै रहोस्, यति भन्दै बिदा हुन्छु। नमस्कार।
यो टाइटलले कस्तो राम्रो एकदम सोचेको थिएँ मैले होइन, र राम्रो पनि भइरहेछ। तर आज यहाँ जुन यो लोकेसन छ नि, यो लोकेसन एकदम सकसपूर्ण रह्यो होइन।
हजुर।
कलाकारलाई 20 लाख रुपियाँ तिर्नु भएको छ, ठुलो प्रोजेक्ट, यतिका कलाकारहरू हुनुहुन्छ, सिनियर कलाकार, पपुलर कलाकारहरू हुनुहुन्छ, तर भेन्यू चुज गर्नमा कसको कमजोरी रह्यो? मिडिया कोअर्डिनेटरको रह्यो या प्रोडक्सन म्यानेजरको रह्यो या तपाईँको रह्यो या निर्माताले तपाईँलाई दबाब दिनुभएको थियो? प्लिज।
दबाबको कुरा त होइन, यहाँ कस्तो भयो भने सबलाई नजिक पर्ने हिसाबले गर्ने भनेर भएको हो होइन। मलाई पनि यहाँ यो लोकेसन थाहा थिएन, मैले भर्खर आजै आएर देखेको हो। त्यस्तो दबाब त थिएन। कहाँ यहाँ गर्ने टाइममा चाहिँ अब जहाँ गरे पनि एउटा ठाउँमा गर्ने हो होइन, सबैलाई सजिलो हुने गर्ने हिसाबले अनि यो भएको हो। यसमा मिडिया कोअर्डिनेटर, प्रडक्सनको गल्ती छैन। उहाँको एन्सर म दिउँ। एउटा राम्रो राम्रो तर छोटो मिठो एउटा रोल छ यसमा, यो फिल्ममा। त्यसको लागि हामीले हिजो बेलुका मात्रै हामीले सुरक्षा बहिनी हामीले कन्फर्म कुरा भएर अनि मुहुर्तमा पनि उहाँलाई इन्भल्भ गराउने भनेर हामीले गरेको, उहाँको ड्रामा चलिरहेको छ, त्यसले गर्दाखेरि आउन ढिलो भएर हाम्रो मुहुर्तमा चाहिँ हामीले गर्ने भनेको थियौँ, त्यो पनि अलिकति हामीले गर्न सकेनौँ। त्यसको लागि हजुरहरूसँग म क्षमा प्रार्थी छु, क्षमा माग्न चाहन्छु। त्यही यो यहाँ उहाँको नाम नहुनुको कारण चाहिँ त्यही लास्ट मोमेन्टमा भएको हो। हजुर, निश्चलजीलाई हजुर अभियसली मैले यो स्टोरी बुन्दाखेरि लेख्दाखेरि मैले सुस्तिमा र निश्चल उहाँहरूको जोडीलाई लिएर गर्छु भनेर मैले सोचेको थिएँ, तर उहाँहरूको डेटको प्रब्लमहरूले गर्दाखेरि अनि निश्चल डाइरेक्टर साहबलाई मैले यो स्टोरी सुनाएर कुरा गर्न जाँदा उहाँले आफैले नै म कलाकार भन्दा पनि डाइरेक्टर हुँदै, म कलाकार त म त्यो रहरै रहरमा भएँ, तर यो रोलमा सौगात दालाई खेलाउनु दाइ एकदम राम्रो गर्नुहुन्छ उहाँले भनेर उहाँले नै सिफारिस गर्नुभएको हिसाबले मैले सौगात हजुर। म यो चलचित्र क्षेत्रमा धेरै वर्ष अगाडिदेखि काम गरे भएर पनि होला सायद होइन, मलाई त्यति गाह्रो भएन। तिमीसँग पछि आफैले बनाउनलाई अलि मलाई प्रब्लम थियो। प्रड्युसरहरू उहाँहरूले आफै आएर ल एउटा तपाईँको डाइरेक्सनमा तपाईँको स्टोरीमा भनेर कुरा भयो। अनि प्रड्युसरहरू मलाई जुडाउनमा हाम्रो सोहित भाइको ठुलो हात छ। अनि त्यसरी अनि सुरु भयो। अनि पछि कलाकार जुड्न चाहिँ सायद पूजा आकाश त अब तिमीसँग मसँगै थियो, पूजा बहिनीसँग मैले पहिला पनि काम गरिसकेका थिएँ, पूजा बहिनीकै होम प्रडक्सनमा राम कहानी म यस्तो गीत गाउँछुमा, त्यही भएर गाह्रो भएन। हाम्रो सौगातजी र सृष्टि बहिनीसँग पनि त्यति गाह्रो भएन, मैले उहाँहरूलाई भेटेर स्टोरी सुनाएपछि उहाँहरूलाई मन पऱ्यो ल गर्ने भनेर, त्यस्तो गाह्रो चाहिँ भएन। राजराम दाईसँग त म पहिल्यैदेखि थिएँ, बिन्दा बहिनीसँग म फर्स्ट टाइम काम गर्दैछु, त्यही हो। अरू कसैलाई?
के अरे शिशिर दाइहरूले भन्दाखेरि पनि डन भएकै चिज हो नि त, त्यही भएर यस्तो चिजहरू त आउँदैन जस्तो लाग्छ, खोइ त्यसो थाहा भएन मलाई अहिलेसम्म। अब त्यो त कार्तिक 8 गते हेर्नुपर्छ।
आइदिनुहोस् कलाकार अनि विवेक चौधरी बाल कलाकार, उहाँ पनि यदि स्टेजमा। चलचित्रका प्रोडक्सन उहाँको दोस्रो चलचित्र एज अ निर्माताका रूपमा आजबाट शुभ मुहूर्त हुँदैछ। म उहाँलाई आसन ग्रहणको निमित्त अनुरोध गर्दै अब हामी चलचित्रको मुहूर्ततर्फ अगाडि बढ्दैछौँ। म
ब्यानरमा आजैबाट फ्लोरमा जान लागेको चलचित्र पोइ पर्यो कालेका इन्टायर टिमलाई म चलचित्र पत्रकार सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
पत्रकार साथीहरूलाई बोलाएर चलचित्र विकास बोर्डमा म गएपछि मैले थालनी गरेका केही कुराहरू र सम्पन्न गरेका केही कुराहरूको बारेमा म जानकारी गराउनेछु। आज यहाँ चाहिँ विशुद्ध पोइ पर्यो काले टाइटलै राम्रो छ। जनमानसमा चलचित्र क्षेत्रमा लामो समयदेखि जति बेला मैले चलचित्र त्यतिखेर म त्यति खारिएको थिएन, मैले काम सुरु गरेपछि सहयोग मागेको मान्छे शिशिर राणा, जसको सहयोगले मैले त्यो चलचित्र कम्प्लिट गरेको थिएँ। त्यस्तो दिग्गज व्यक्तित्व, सिन्सियर पर्सनालिटी शिशिर राणाजीले निर्देशन गर्दै हुनुहुन्छ। अगाडिकै चलचित्रबाट उहाँले आफूलाई प्रमाणित गरिसक्नु भएको छ एउटा उत्कृष्ट चलचित्र निर्देशन गर्न सक्ने हिसाबले र निर्माण गर्न सक्ने हिसाबले, फाइनेन्सको हिसाबले बलियो निर्माता, चिरपरिचित निर्माता उहाँले पाउनुभएको छ। निर्माण टिमलाई, निर्देशन टिमलाई, यसका सम्पूर्ण कलाकारहरूलाई चलचित्र राम्रो बन्नमा तपाईँहरूको सम्पूर्ण समय खर्चियोस्। कुनै कलाकारको कारणले, कुनै प्राविधिकको कारणले चलचित्र एक घन्टा पनि कुनै पनि दिन सेड्युलभन्दा ढिलो सुटिङ नहोस्, प्राकृतिक कारणले भन्दा अन्य कुनै पनि कारणले सुटिङलाई डिस्टर्ब नहोस् र चलचित्र उत्कृष्ट बनोस्, समयमा सकियोस्, आउने तिहारमा चलचित्र हेर्न पाइयोस्, चलचित्र राम्रो बनोस्। तपाईँहरूको सम्पूर्ण टिमलाई भुरी भुरी शुभकामना दिन चाहन्छु।
कलाकार दाजु राजाराम पौडेलज्यू, म उहाँलाई पनि अगाडि आएर उभिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी करुणा श्रेष्ठ लामाज्यू हुनुहुन्छ अर्कै कलाकार, म उहाँ अगाडि आइदिनको लागि अनुरोध गर्छु। यसै गरी गोपाल ढकाल छन्दे अर्का कलाकार चलचित्रको, म उहाँलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। यसै गरी बिन्दा खतिवडा कलाकार, बिन्दा खतिवडा बाल कलाकार विवेक चौधरीज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्छु। चलचित्र पोइ पर्यो कालेको कलाकार प्राविधिकको विषयमा मैले जानकारी गराएँ। निर्देशकज्यूलाई देखिरहेको छैन, कता हुनुहुन्छ? शिशिर दाई सुन्नुभयो? म शिशिर दाईलाई पनि अगाडि आउनको लागि अनुरोध गर्छु। र जानेछ पोखरा र मुस्ताङमा यो चलचित्रको सुटिङ हुनेछ र दीपावली, तिहारको दीपावलीको दिन यो चलचित्र रिलिजमा ल्याउने तयारी निर्माण पक्षले गरिरहेको छ। यो टिमको फोटो खिच्ने काम भइरहेको।
अलिकति ब्याक अलिकति ब्याक आउनु न है।
माथिबाट दिने हो, कहाँ लाउने हो? चलचित्र पोइ पर्यो कालेको सफलताको शुभकामना।
Thank you. चलचित्र पोइ पर्यो कालेको शुभ मुहूर्त र यो सम्भवतः गीतलाई पनि हामीले चलचित्रमा हेर्न पाउनेछौँ। सायद यही गीतसँगै पनि रिलेटेड रहेको छ चलचित्र र त्यो के कस्तो छ त्यो पनि चलचित्र रिलिज पश्चात श्रेष्ठ लामा लगायतका थुप्रै कलाकारको अभिनय चलचित्रमा छ। अब हामी कलाकारका केही कुराहरू सुन्छौँ, उहाँहरूको चलचित्रको भित्रको भूमिका अलिअलि केही भनिदिनुहुन्छ होला, केही छ यो चलचित्र खेल्न पछाडि कारणहरू केही छन् त्यो विषयमा पनि केही प्रकाश पारिदिनुहुन्छ होला। म कलाकारहरूलाई आफ्नो भूमि कुरा राखिदिनका लागि अनुरोध गर्नु।
यो पोइ पर्यो काले चाहिँ एउटा कस्तो सब्जेक्ट भने अब मान्छेको अनुहार भन्दा पनि बानी बेहोरा राम्रो हुनुपर्छ भन्ने सन्देश जाने एउटा सामाजिक कमेडी जनराको फिल्म हो। यसमा सौगातजी हुनुहुन्छ लिडमा, अनि आकाश भाइ, सुमित भाइ, पूजा सृष्टि बहिनी अनि तिमीसँगमा मेरो चलचित्र तिमीसँगमा जस्तै गेस्ट रोलमा थुप्रै आर्टिस्टहरू हुनुहुन्थ्यो। मैले लास्ट फिल्म रिलिज हुँदा मात्रै हेल्प गरेको थिएँ। त्यस्तै यो चलचित्रमा पनि हुनुहुन्छ, यस्तै सरप्राइज प्याकेजहरू छ। त्यो चाहिँ चलचित्र आएपछि मात्र सिनेमाघरमा कार्तिक 8 गते हेर्नु पर्ला चाहिँ। मैले त्यही मेन यसको एउटा मेन उद्देश्य भनेको मान्छेको अनुहार राम्रो होइन, मन राम्रो हुनुपर्छ, मन सफा मन गोरो हुनुपर्छ भन्ने एउटा उद्देश्य बोकेको, एउटा सन्देश बोकेको चलचित्र हो। हजुरहरू आइदिनु भयो, धन्यवाद।